नमस्ते मेरो आन्टी अङ्कल दिदीबहिनी दाजुभाइ साथीभाइ मेरो प्यारो सोल्टी मेरो प्यारो साथीहरू, यो ब्याकग्राउन्ड चाहिँ अलिक अभोइड गर्नुहोस् है। गुड मर्निङ है। आज चाहिँ म के गर्नु गइरहेको छु भने आज चाहिँ म तपाईँलाई यता बारीतिर के के फलेको छ र मैले के के रोपेको छु त्यो सबै देखाउँछु। ल गाइस, आज चाहिँ बिहान बिहानै हामी यहाँबाट यहाँ चाहिँ योपालि चाहिँ यता के के चाहिँ फल्ने रहेछ भनेर हेर्नु गएको। प्लास्टिक पनि बोकेको छु। बारीतिर के के छ, जङ्गली वाचिपा टिप्ने हो।
जङ्गली वाचिपा
जङ्गलमा खाने चिजहरू चाहिँ आज हामी खोजी खाने। मैले देखेको छु यहीँ माथि।
यताबाट झर्नु चाहिँ
हामी चाहिँ आज जङ्गलीको चिज, जङ्गलमा फलेर खाने चिजहरू चाहिँ हामी खोज्दैछौँ। निङ्ग्रो पाइन्छ कि सिस्नो पाइन्छ कि के पाइन्छ। बिहानै लागेको चाहिँ तमर्केको मुन्टा भन्छ। यो सुगर लागेकोहरूले खाँदा पनि हुन्छ। एक जडीबुटी चिनाइदिएको तपाईँहरूलाई। तमर्केको मुन्टा
देखाउ न त्यहाँनिर उयो लिस्ट पुग्यो तमार्के
के हो? तमर्के, this is called तमर्के। तितो हुन्छ यो चाहिँ। यो चाहिँ जङ्गलको अदुवा हो कि तपाईँहरूले, मृगहरूको हो, भालु बाघ भालुहरूको अदुवा हो। यो चाहिँ याद छैन, ज्याम्बिरो। ऊ यो खास चाहिँ हामी यो टिप्नु गएको फुल जडीबुटी। यहाँ चाहिँ यो छ नि त, यो टिपेको चाहिँ अब हामीले कहिले खान्छ यो
पछिसम्म त राख्नुपर्ने छ त।
वाचिपा? पुरा छ यसरीतिर वाचिपाको फुल हेर्नु गाइस, यसो चट्टै टिप्नुपर्छ यसलाई चाहिँ। यो चाहिँ पछि चाहिँ खानुपर्छ कि वाचिपा बनाएर दामी हुन्छ नि। अब यस्तो हो नि त खास चाहिँ मारकाट नगर्नु भनेर यसो नि, अब मारकाट गर्नु परेन नि त, कुखुराहरू किन मारेर खानु होइन, त्यसको पाइहाल्छ नि। यो वाचिपा याद होला नि तपाईँहरूलाई, कतिजनाले खानु भएको छैन।
तपाईँले खाएको यसको यो
के हो
वाचिपा बनाएर खाएको,
अस्ति खाएको तपाईँले बनाएको?
यो मैले बनाएर खाएको कस्तो लाग्यो टेस्ट?
अँ दामी थियो नि हौ भन्दैछु त, त्यो कुखुराको वाचिपा भन्दा मिठो थियो नि हौ। यसलाई चाहिँ काँक्रा भन्छ। ए तिते काँक्रा, यो तिते पनि हालिराख्नु नि, यो काम लाग्दैन।
तिते काँक्रा हो त्यो, तिते काँक्रा। ए त्यो किन खानु
चाहिँ नखाने काँक्रा रहेछ यो, बाख्राले खाने काँक्रा रहेछ। यस्तै हो यहाँ गाउँ बस्तीमा चाहिँ खोजी खाने हामीले खाने भन्ने कुरा चाहिँ यो नि खास हेल्दी। यो खाएर चाहिँ म बलियो भएर निस्किन्छु नि अब फेरि। यस्तो यहाँनिर आम्सुन यत्रो यहाँ सिक्स प्याक ब्ल्याट्टै हो, भुँडी मात्रै ब्ल्याट्टै भनेर जस्तो त हुँदैन त। लुकेर बसेको हुँदैछ नि यो चाहिँ, हेर्नु न गाइस यहाँ। ए अँ ए ए लु न, अरूभन्दा साँप चाहिँ आयो भने है।
अहिले आउँदैन हौ दिउँसो मात्रै छ त।
ए साँपको जाडो साइको लाग्छ कि गाइस, हामी दिउँसो आउँछ अरे साँप चाहिँ। अहिले हामी बिहानै 7 बजी यस्तो गर्दैछौँ, अहिले भरेतिर कति बज्छ हेर्नु। आज यस्तै हो हाम्रो आजको भ्लग यस्तै हुनेछ एउटा। यो चाहिँ गाउँ बस्तीको भ्लग हो, भिलेज भ्लग। बारीमै कतिन्छ जस्तो लाग्दैछ आज, तिते खोज्दै मिठो खोज्दै। अब अरू चाहिँ अब त यतिखेर नपाउने थियो, जाम्बिरको सजनाको फुल त पाउँथ्यो कि, तर के गर्नु सजनाको फुलै छैन। यहाँ रहेछ नि त भक्कु। यसो भन्दाखेरि यो चाहिँ पछि अब एक दिन बनाएर खानुपर्छ। यसलाई मजाले सुकाएर कि यसको पनि आउँछ नि टाइम खाने टाइम। यहाँ हिजोदेखि मेरो एउटा भाइ बिमारी छ कि, त्यसलाई पनि हेर्नुपर्ने के भयो कि तन्केछु। ए उठेछ त त्यो त, कहाँ गयो बिमारी छैन रहेछ, जागेछ। देखाउनुहोस् न। यो भरि भयो भने ट्यापै।
ट्याप्पै ऊ तल जानु।
ल यहाँ चाहिँ छ अरे तल, अब हामी तलतिर लागेको। यहाँ हेर्नु न साथीभाइहरू, फुलहरू कस्तो मजाले फुलेको छ हेर्नुहोस्। वाइट, यो पर्पल, यता यो मेरो चौ, यो रेड। पछि पछि यहाँ छ नि।
ओरिजिनल थियो नि।
अरिजिनल चाहिँ हो। यहाँ पनि रहेछ नि हौ। बहिनीको गीतले अहिले कपिराइट भेट्छ कि हामी भागिहाल्नुपर्छ। ए आरू पनि फल्दै रहेछ हेर्नु गाइस, यहाँ आरू हेर्नुहोस्, यहाँ हेर्नु गाइस सजनाको फुल यहाँ मुनि थियो अरे हौ। अब यहाँ छ कि छैन त, सबै काट्यो होला नि। अस्ति मकै खन्नेहरूले यहाँ पनि बारी खनेको छैन रहेछ, मल मात्रै घोप्टाइरहेको रहेछ। यो मल देख्दा पनि जिरिङ जिरिङ हुँदैछ होइन, मल छ ल। अब यतिखेर चाहिँ खेतीपाती पुरा उयो मकैहरू रोप्दो रहेछ नि त, त्यो तुने बोडीहरू सुने बोडी। आज हामीले पहिला अस्ति अघि रोप्यो, अस्ति रोपेको छ कि तपाईँहरूलाई एक अर्ग्यानिकको बारी टुर गराइदिन्छु ल। आज चाहिँ के के रोप्यो, के के फलाउने छ भनेर चाहिँ। खै ए ऊ यता यता यहाँ रहेछ। अहिले तपाईँलाई म देखाउँछु के के रोपेको छ भनेर चाहिँ। अहिले एक एकवटा कति कति उम्रेको छ त्यो पनि देखाउँछु। यी साथी हो, यहाँ ब्रोकली पनि छ हो, मजाले फल्दैछ अब चाहिँ मजाले। यहाँ टुप्पा टुप्पा हेर्नु फल लाग्दैछ हो। त्यो डल्ले खोर्सानी पनि रेडी हुँदैछ टक्कै। यो त यहाँ फुल टिपाइ हुँदैछ हो वाचिपा। डल्ले खोर्सानी तपाईँको पोहोरकै हो यो। अहिले त खोर्सानी पुरा उयो छ नि यहाँ छ, तपाईँहरूकोतिर पनि छ कि छैन यसो भन्नुहोस् है। ऊ पर हेर्नु लसुनको पात ढकमक्क भइरहेको छ यहाँ हेर्नुहोस् लसुनको पात। अहिले त्यहाँबाट छेउबाट देखाइन्छ साग फुलेर केही छैन, रायोको साग फुलेर केही छैन। गाइस अदुवा त हेर्नु यहाँ भुइँभरि छ है, कति लानु हुने यहाँ।
यहाँ कसैको घरमा अदुवा छैन, यतातिर फ्याला फ्याला अदुवा थियो, अदुवा हेर्नु कच्चा अदुवा खजानै भेट्यो। अहिले चाहिँ हामीले तितेको खजाना भेट्यो, तितेको खजाना ऊ यहाँनिर ऊपर आम्मा यहाँ पो रहेछ नि। आज तिते चाहिँ कति लाने हेर्नुहोस् गाइस। आम्मामामामा फुलेको हेर्नु न, खतरा टिपाइ हुँदैछ त त्यहाँ त है। तितो रहेछ एउटा चाख्नु न,
हुँदैन।
तितो हुन्छ नि, भरेछ त माल त। आम्मा ल गाइस, अब यो चाहिँ भयो कि अब हामीले अस्ति रोपेको मालहरू देखाउँछु परबाट के के सामानहरू छ। एक तपाईँहरूलाई हल्का टुर गार्डनको भेज ग्रिन भेजको एक टुर गराइदिन्छु, सागसब्जी रोपेको अहिले एकछिनबाट पर्खिँदै गर्नु। अहिले चाहिँ हामीले जङ्गल हन्ट गर्न आएको कि यो जङ्गल चाहिँ फेरि यस जङ्गलमा यो मात्रै पायो आज हामीले। अब सिस्नु खोज्नु चाहिँ माथि जानुपर्छ कि एक दिन जानुपर्छ, तर अहिले जाँदिनँ। अब यहाँ अदुवा पनि बटलै हुँदैछ, अदुवा यस हेर्नु अहिले भरेछ भने हामीले के के भेला पार्छ। यस अदुवा पनि भयो, त्यहाँ पनि टिप्दैछ। अलिक दिनमा यो अदुवाको भ्याउ चाहिँ कस्तो हुन्छ होला, अदुवा मासु टक्कै होस् होइन, अदुवा नहोस् कस्तो हुन्छ अन्त। अदुवै मासु त कति फ्याला फ्याल छ अन्त यहाँ हेर्नु। यो चाहिँ के गरेर राखेको कि फ्यालेको कि के गरेको यिनीहरूले, बारीभरि अदुवा राखेर। यस एक बोरा हुन आँट्यो अदुवा पनि। ल अदुवा हेर्नु गाइस, कम्ती भयो भेला परेर यहाँ यो छोडेको रहेछ खनेर कि हेर्नु यत्रो बारीभरि। गाउँ बस्तीमा बस्यो भने यस्तो चाहिँ हुन्छ गाइस। अब यति अदुवा किन्नु पऱ्यो भने कति पर्छ होला हेर्नु न। यो त के होइन, यहाँ चाहिँ कति थुपारेर राखेको छ। तपाईँले सोचेर यो किन टिपेको होइन, अब यो अदुवा बिना चाहिँ फेरि वाचिपाको केही भ्याल्यु नै छैन। त्यहाँ यो अदुवा पनि टिपेको नि पुरा यहाँ यस्तो भइसक्यो, आधी बोरा जस्तो भइसक्यो है। के के आज वाचिपाको, यो वाचिपाको उयो हो त मसलै अदुवा। के गर्छु भन्दा हो नि, अँ त्यो पनि एकदम अर्ग्यानिक हो।
यो एकदम यो पछि पो हुँदैन।
मासु सासु बन्छ, अब यही खानु पऱ्यो नि त होइन। ए मेरो दिदीबहिनीहरू मल लिएर आयो, मान्छे भन्दा ठुल्ठुलो डोको बोकेर।
कोपी फलेर खाइसकेछ, एउटा उम्रेन भन्छ भाउजूले।
गाइस हो नि, हामीलाई नदिएको आमै यत्रो कोपी फलेको चाहिँ यो के हो?
अन्त भाउजू यत्रो कोपी फलेर खाइसकेछ, यहाँ कोपी फुलेको हेर्नु त ऊ।
उयो चाहिँ के हो फुलेर हेर्नुहोस् कोपी।
भाउजूले त एउटै उम्रेन भन्नु हुँदै थियो नि त।
इस गाइस, अब हामीले चाहिँ अदुवा पनि भयो, यो पनि भयो, कोपी मात्रै गरौँ भनेको कोपी सब फुलेको। हेर्नुहोस् अदुवा गाईको बाछा रहेछ। यो के हो लसुन है, लसुन हेर्नु गाइस, इस यसरी हुन्छ गाउँ बस्तीमा चाहिँ। यो त के होइन, हामीले दुईवटा चिज मात्रै देख्यो है। अब अस्ति हामीले रोपेको त तपाईँहरूले हेर्नु भएकै छैन कस्तो चाहिँ रोपेको छ यहाँ। अस्ति हामीले बोकेको मलहरू हेर्नु है, यहाँ चाहिँ रोपेको छैन अझै, हामीले पर रोपेको छ। आम्मो खोर्सानी पनि फुल्नु थालेछ यस डल्ले, अलिक दिन डल्ले पनि टिपेर गराम गराम खुवाइ हुन्छ। एक चरण यहाँ घरमा अदुवा छोडेर चाहिँ अब यो अच्ची बनाएर जानुपर्छ, तल जाँदैछ मेरो पार्टनर। के गरेको जोस लुगा खोइ त्यो फेकेको दाना मलाई छर्दैन होला, त्यो दुधमा मलाई खा, सुगर लाग्यो भने फेरि रडी हुन्छ, सर्दैन नि सुगर त। ल अलि हाल ल सर्टकट लाग्दैन पऱ्यो गाइस। सुगन्ध चाहिँ यताबाट गयो कि त्यहाँबाट ढिलो हुने रहेछ। यहाँ नि कुकुरको बथानहरू, म चाहिँ यहाँबाट लाग्दिन्छु ओह्रालो सर्टकट। अब तर हामीले अस्ति कम्ती रोपेको छ, के के अहिले देखाउँछु तपाईँलाई। हामीलाई भोक पनि लागेको जस्तो अवस्था भयो नि त होइन। अब चाहिँ हाम्रो चिकनको लागि त हामी चाहिँ यो खान्छौँ फेरि हेल्दी के अरे यो जिम गर्दैछु कि म बोइल मात्रै खान्छु। त्यो चाहिँ जोतेको बोइल खाँदैन, एकदम मसला खान्छ हामी। त्यो चाहिँ हामीले कुत्ताको लागि रेडी बनाएको। यो चाहिँ नि बाबु मसाई सुतिरहेको छ। हेर्नु गाइस यस्तो भइरहेको छ है दिन चाहिँ। अलिअलि गरम भयो, गान्तोकमा चाहिँ पुरा पानी पर्दैछ। हिजो गएको याद छ तपाईँहरू? म गान्तोक बिच झन्डै मऱ्यो चिसोले। हाम्रो भात पनि रेडी भइसक्यो, चिकन र यो बन्दाकोपीको स्यालेड। खाना फिनिस हो, हाम्रो टन्नै अगायो। अब एकछिनबाट के न के गर्नुपर्छ। खानासाना खाएर चाहिँ हल्का तपाईँलाई हामीलाई अस्ति गोरेको एउटा चिज पनि देखाउँछु यहाँ। आइस यो मेवा पनि रेडी हुँदैछ यहाँ हो। यो मेवा त होइन, अझै के के रोपेको छौँ कि, यो त मेवा त पहिल्यै रोपेको। अहिले एकछिनबाट देखाउँछु, एक टुर हान्दैछु नि तपाईँलाई म। यो खोर बोकेर लानु पऱ्यो हामीले, खोर त यहाँ आयो। अब चल्लाएर यहाँ ल्याएको खाना लाउनु पऱ्यो अहिले पानी परेर। ग्यास कुखुरा चाहिँ यहाँ छोपिदिएँ, सुगन्धा कुखुरा। अन्त गाइस अब चाहिँ म तपाईँहरूलाई अस्ति हामीले रोपेको के के रोपेको छौँ सबै एक टुर गराइदिन्छु है। यहाँबाट सुरु गर्छु। यो त आन्टीले रोपेको है। यहाँ चाहिँ के रहेछ भने खोर्सानी फल्दै रहेछ हो। ल गाइस आउनुहोस्, अब तपाईँहरूलाई म देखाउँछु अरू के के चाहिँ रोपेको छौँ भनेर चाहिँ। यहाँ रोपेको थियो, यो चाहिँ उम्रेको उम्रेन है। यहाँ तिते करेला रोपेको थियो, उम्रेको छैन रहेछ यहाँ चाहिँ। यहाँ उम्रियो, आहा, यहाँ पनि उम्रेको छैन रहेछ। यहाँ चाहिँ उम्रेछ है। तिते करेला हो गाइस यहाँ हो, यो तिते करेला हो। अब अर्को जग्गा देखाउँछु तपाईँहरूलाई। यहाँ चाहिँ के रोपेको छु भन्दाखेरि चाहिँ यो चाहिँ अङ्कलले रोपेको काँक्रा हो गाइस। यो चाहिँ हो, काँक्रा पुरा उम्रेको छ, उम्रिने हो, बट्टा त छ काँक्राहरू। यहाँ डल्लै काँक्रा छ हो। यहाँ साग हो, रायोको साग छिप्पे छ। अब यहाँबाट चाहिँ अझै माथितिर पनि थुप्रो रोपेको छ, त्यो पनि तपाईँहरूलाई देखाउँछु। अहिले बिस्तारै बिस्तारै पानी पनि पर्नु थाल्यो, तर पानीले रोक्दैन। यस्तो छ गाइस गाउँ बस्तीमा। अस्ति मैले दुई दिन भ्लग नगर्दा थिएँ, यतै अलिक खनखन पारेर रोपिरहेको थिएँ नि त, म र सुमन्दा भएर। यो चाहिँ अङ्कलले रोपेको, सन्जीले रोपेको, यिनीहरू माथि रोपेको छ हामी मैले र सुमन दाले चाहिँ भक्कु के के रोपेको छ त्यहाँ जाउँ है। अलिक पानी पनि पऱ्यो त, म त्यतिकै बसिरहनु चाहिँ सक्दिनँ, केही न काटाकुटु काटाकुटु गरिरहन्छु नि त। ल पानी पऱ्यो। अब यस्तो बस्तीतिर बस्यो भने चाहिँ यस्तो त गर्नु पर्ने रहेछ क्या। कतिवटा कुरा खानु उयो किनेर खानु पर्दैन, जस्तो अदुवा अघि मैले ल्याएर आयो, 1-2 महिना पुगिहाल्छ त्यो अदुवाले हो, अदुवा किन्नु परेन। अब अलिक दिन सब्जीको सिजनमा सिमी सिबी केही किन्नु पर्दैन, के के खायो भयो। अघि तितेर, अब त्यो तिते पनि खायो हुन्छ कुन दिन मजाले। गाइस यो चाहिँ फर्सी हो, फर्सी हो। के के उम्रेछ नि त, मजाले उम्रेछ नि त हो। अब यहाँनिर पनि फर्सी रोपेको छ, फर्सी पनि थुप्रो टाइपको रोपेको छ नि हामीले। यो पनि फर्सी हो हो। अब अर्को चाहिँ के हो भन्दा यहाँ तुने बोडी, तुने बोडी हिजो अस्ति रोक्यो, 3 दिन भयो, 3 दिनमा त उम्रिँदैन रहेछ, उम्रेको छैन रहेछ है, 3 दिनमा उम्रिँदैन रहेछ। अर्को चाहिँ तपाईँलाई देखाउँछु, अस्ति हामीले कत्रो खनेको छ भन्दा चाहिँ यहाँ सबै उम्रेछ कि, तुने बोडी मात्रै उम्रेको छैन रहेछ। अब यहाँ चाहिँ के रोपेको छ भन्दाखेरि चाहिँ यो चाहिँ डल्लै खनेर हामीले के रोपेको छु भन्दा यहाँ उम्रेको छ, उम्रेको छ भन्दैछ, यो चाहिँ भक्कु रोपेको छ। यो भन्दैछ डल्लै हो। यो चाहिँ के हो भन्दाखेरि गाइस, यो डल्लै रोपेको चाहिँ त बारीभरि चाहिँ के रोपेको छ भन्दाखेरि अस्ति हामीले खनेको छौँ भन्दा मैले हो, यो पनि बारेको, यो बाँस चाहिँ हामीले ऊ माथिबाट ल्याएर केही फलाउनुको लागि त्यो मेहनत चाहिँ गर्नुपर्दछ नि गाइस। यहाँ हेर्नु न कहाँ ठेला पनि छ, यहाँ काटी पनि रहेछ हो। यहाँ के के भन्नु, यो चाहिँ के रोपेको भन्दा तपाईँको खिरा हो, यो डल्लै खिरा हो, खिरा यहाँ छ, यो डल्लै खिरा। तल अङ्कलले काँक्रा रोपेको छ, खिरा चाहिँ सालडहरू खान्छ नि त्यो सिलगढीबाट ल्याउनु। अब अलिक दिनमा चाहिँ खिरा चाहिँ सालाड चाहिँ कस्तो खायो हुने रहेछ, अनुहार पनि सेतो हुन्छ होला सालाड खाएर। यहाँ चाहिँ खिरा साथसाथै हामी के रोपेको छौँ भन्दा यहाँ चाहिँ हामीले ए सिमी, ए यहाँ बिउ हो नि त, यसरी बोक्रा निक्लिँदो रहेछ नि हो, यो फलेपछि बोक्रा निक्लिँदो रहेछ होइन। यहाँ उम्रिँदै रहेछ, फले है उम्रेपछि चाहिँ यहाँ चाहिँ हारे सिमी अरे घिउ सिमी र तुने बोडी रोपेको छु यहाँ चाहिँ हामीले हो। उम्रिँदैछ बिस्तारै, यो टक्कै पानी पनि लगाएको छ हामीले फेरि फेरि हो, किनभने अहिले पानी परेको छैन, अहिले पानी परेको छैन कि पानीको पुरा जरुरत हुन्छ नि त हो। अन्त नि अब यहाँ सोच्नु हुँदैन यो के लगाएको भनेर चाहिँ, यो चाहिँ मकै, मकै त उम्रेको छैन, 2-3 दिन त भयो। खोइ कति कति दिनमा उम्रिन्छ गाइस, यसो कमेन्ट गर्ने जान्नेहरूले। मतलब रोपेको मकै, सिमी, करेला, काँक्रा, फर्सी, कोपीहरू कति टाइममा त्यो बिउ चाहिँ उम्रिन्छ है। यहाँ त उम्रेको छैन रहेछ मकै त, ए उम्रेको रहेछ एउटा मकै उम्रेको रहेछ नि। ए तेरिका मकै पो भनेको त होइन पो रहेछ, मकै पो भनेको त दुबो पो रहेछ नि, जुक्के नै हो त, मकै पो उम्रेको छ भनेको त होइन रहेछ। हामीले त रोप्नु चाहिँ चापाइती रोपेको छ, थुप्रै रोपेको छ हेर्नु अझै यहाँतिर पनि रोपेको छ। यहाँ हेर्दैछ, यहाँ पनि हो। यो चाहिँ तिते करेला हो, तिते करेला पनि रोपेको, ऊ माथि चेपमा पनि रोपेको छु हामीले, फर्सी रोपेको छ त्यहाँनिर हो। अलिक दिन सब्जीको सिजनमा चाहिँ कति खाने छ, एकदम अर्ग्यानिक खाइ हुन्छ। अर्किड पनि हेर्नु क्या मजाले फुलेको छ है, यो पनि रेडी हुँदैछ फुल्नुको लागि। गाइस मैले उम्रेन भने नि त्यो चाहिँ के रहेछ, नउम्रेको चाहिँ भनेको चाहिँ के भन्दा करेला रहेछ नि त है।
करेला
कुन चाहिँ करेला फेरि?
तिते हरियो।
ए यो तिते करेला रहेछ। अघि मैले तपाईँलाई देखाएँ नि, अस्ति रोप्नु चाहिँ रोपेको नि त, उम्रेको थिएन।
यो करेला चाहिँ उम्रेको छैन, किनभने चाहिँ यहाँ सँगै रोपेको हो नि त, पराएको र यहाँको सँगै होइन, त्यो त उम्रिनु त सँगै उम्रिनु पर्ने नि, छैन। उखु त यत्रो यत्रो भइसक्यो, उखु होइन यो?
Lemon grass.
ए त लेमन ग्रास पो त साँच्चै अस्ति हालेर खाएको हामीले है चियामा पानीमा। यो लेमन ग्रास उसिन्दै खायो। अलिक दिनमा कस्तो ह्यान्डसम हुन्छ हेर्नु न सोल्टिनीहरू। लेमन ग्रासको पानी खाएर चाहिँ तिमीहरू ग्रिन टी बेसी नखाऊ, हामी चाहिँ लेमन ग्रास खाएर आएको मान्छेहरू हो नि भन्न। अब यो यस्तो पानी परेर चाहिँ अहिले पानीको भ्याल्यु चाहिँ मलाई पनि याद भयो कि अहिले भर्खर अस्ति त्यो खनेकोहरूमा चाहिँ पानी नभएर कस्तो भएको थियो है, त्यो बाँझो के चर्केर पटाक पटाक त्यो कतिजनाको त्यो कुर्कुच्चा चर्केर फुट्छ नि यो पटाक त्यस्तै भएको थियो अस्तिको पानी नभएर उयोहरू पनि बारीहरू पनि। अब चाहिँ मजाले मकै फल्छ होला, अब चाहिँ उम्रिन्छ होला मकै।
उम्रिन्छ।
अस्ति त्यत्रो गोरु जोतेको अन्त त्यो गरममा आम्मामामामा त्यो पानी आएन भने त सबै मऱ्यो नि त फेरि है। पानी चाहिँ जेमा पनि पानी चाहिँदो रहेछ, पानी चाहिँ चाहियो। त्यही कारण सेभ वाटर दिनदिनै याद गर्नुभएको होला, हाम्रो सिक्किमतिर पनि पानीको खोल्चाहरू चाहिँ सुक्दै गएको छ नि। आजकल पानीको कस्तो जरुरत। अब मलाई याद छ गान्तोकमा पहिला त्यस्तो गाडीले ल्याएर पानी बोक्नै पर्थेन, अहिले त अब आउँदैछ त्यो दिन, अप्रिल मे जुन हेर्नु न गान्तोकमा कति चाहिँ पानी बोक्छ राति राति आम्मा ट्याङ्कीमा हालेर कुनै 3500 4000 लिटर पाउँछ, 3500 ठ्याक्कै लिइहाल्छ। गाउँ बस्तीमा बस्यो भने चाहिँ के हुन्छ भने अब छुर्पी पनि किनेर खानु पर्दैन, सुपारीहरू पनि। इस यो इस यो के भन्छ यसलाई, बाँदरे गेडा, बाँदरे गेडा भन्छ यसलाई। ए
फ्याक्रे हो कि फ्याक्रे भन न, अरिजिनल नेम भन्नु पऱ्यो।
ए फ्याक्रे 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 भनिन्छ यसलाई। कम्ती मिठो हुन्छ मैले यो खाएको चाहिँ 3 दिन भयो। ल गाइस, अब चाहिँ तपाईँलाई बारीको हाम्रो बारी हरियाली सागसब्जीको एक टुर पनि गराइहालेँ आज होइन। अब चाहिँ माथि जान्छु, पानी पऱ्यो, पानीले रोक्नेवाला छैन मलाई। कस्तो लाग्यो गाइस आजको त्यो खेतीपाती मतलब त्यो सब्जीहरू है, ठिक गऱ्यो कसो देख्यो यसो कमेन्ट गरिदिनु है। अझै यस्तो रोप्नु भनेर यसो सजेस्ट गर्नु, के चाहिँ मिस्टेक भयो। कोपी सोपी त सबै छ, अघि रोपिसकेको, सिमी भयो। ए एउटा कुरा रोक्नु बिर्सेछ, त्यो टुकटुके के भन्छ, टुकटुके हुन्छ नि त्यो सानो चिकनसँग खाने करेला क्या, यतात्रो हुन्छ नि, के भन्छ त्यसलाई, के करेला भन्छ। गाइस अब फेरि तल घुमघाम पारेर सब्जी बारीहरू तपाईँहरूलाई देखाएर ऊ तल हो देख्दैछ, उहाँ हरिदाजुको पापा रहेछ घाँस काटेर, बुबुले घाँस झारिदिएर। अब यहाँ फेरि हरिदाजुकोमा गयो, हल्का गफसफ लगाउनै पर्यो गाउँ बस्तीमा, तल्लो माथि आयो। हरिदाजुले खाएको हो यो? अम्मो त्यहाँ के बनाएको हरिदाजुको बिहाको लागि मण्डप हो? यस हरिदाजुको बिहा गरेर हाम्रो हरिदाजुले उहाँ बनाउँदैछ हामीले मण्डप। के बनाउनु के भन्छ त्यसलाई, के हो?
जग्गे जग्गे बिहा गरेर
जग्गे बनाउनुको लागि हामीले त होइन बुबुहरूले लाउँदैछ वाल, म चाहिँ हेर्ने मात्रै, म चाहिँ एउटा के हुन्छ, म उहाँहरूलाई के यसो डिजाइन गरिदिने। काँक्रै माथि त यहाँ पुरा रोपेको छ, हरिदाजुको पापाले रोपेको, बाजेले रोपेको यो चाहिँ। जग्गे कहाँ बनाउने छ हरिदाजुको? कति बनाउनु पर्छ, के हो कसो हो? अब हामी नै छ, दाजुहरूले यसो गर्दैछ अन्त होइन। ढुङ्गा यत्रो बोकिसक्यो बु, कहिले कति दिनसम्म सक्छ? ए जग्गा बनाएको है?
यो गरेर वाल गरेर हो, यहाँदेखि वाल गरेर यो त्यो परको भित्ताको सबै यो लेभल गरेर यही लेभल।
अँ ल यो ल यो फुल पनि टिपेर राख्नु, माला लगाइदिनुपर्छ उता हरिदाजुलाई। बेहुलाको हालत यस्तो छ, जग्गे बनाएको पानी पऱ्यो त, योपालि पनि नआउने हो। छैन टाढामा भए पनि हालेर ल्याउनु पर्छ है ल भाउजूलाई चाहिँ।
टाढामै ल्याउनु पर्छ नि हौ।
अँ धन बुबु छिटो बनाउनु पर्छ जग्गे चाहिँ, फेरि रड्डी होला नि फेरि।
यो साइड चाहिँ जुरेन अरे उयो पानी आएको आजदेखि साइड।
ए पानीले थाम्दैन, प्लास्टिक ओढेर पनि ल्याएर आउँछ हामी। यस्तो रहँदा पानी पर्यो, हरिदाजीको साइड जुरेकै हो। पानीले चाहिँ राम्रो लाग्छ नि ल्याएको नि, हो कि होइन भन्नु त? पानी हो नि त, आम्मामा खतरा पानी पर्यो। हामी लागि बेहुलाको दौरा सुरुवाल पनि रेडी, ए टोपी पनि रेडी, ए सबै सेट हो।
टोपी यहाँ आइसक्यो।
अब मण्डप चाहिँ कहिले बनाइसक्ने त्यहाँनिर? उहाँ मण्डप कहिले बनाइसक्ने? मण्डप कहिले बनाइसक्छ भनेको?
ट्राई गर्छु ल टोपी, हुन त लाउनु त हुँदैन कि।
हप्ता दिन लाग्छ अरे लो गाइस, पानीले पनि दुःख भयो।
यस्तो है,
गोर्खे त जहिले पनि लाउनु हुन्छ त्यो।
यता है, यता हो नि होइन।
अँ आमामामा ल है, हो बेहुला छ देखियो।
ए सानो म बेहुला जस्तो देखिनँ। ए जाउँ क्या म
जाउँ जाउँ, अगाडि ढुङ्गो राख्यो भने चाहिँ दामी देख्ने रहेछ नि फेरि।
यहाँ छ।
पानी पनि रह्यो, तर के गर्नु गाइस। उयो के हो? उयो नाङ्गो नाङ्गो चाहिँ उयो पारीको
त्यो काप्रा
काँक्रा कसले फल्छ त्यो चाहिँ?
ऊ फल्नु आएको हो।
त्यसको अचार बनाएर खानु पऱ्यो नि त होइन?
अच्छा
ए काँक्रा पनि रहेछ यहाँनिर। मलाई यसको अचार खानु मन परिरहेको छ हौ। यो कसको बुउ अचार बनाउँछ हो?
यस यहाँ आउँछ, यहाँ त यो हुन्छ नि, यो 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 माथिको त टक्कै टिप्नुपर्छ र तेलमा हल्का फ्राई गऱ्यो, त्यहाँदेखि पिस्नुपर्छ, दामी हुन्छ।
यो चटनी चटनी
होइन यो अचारो दामी हुन्छ
दामी हुन्छ है पिसेर सिलौटोमा।
सिलौटोमा।
सुन्नु बेला गाइस, यसको अचार चाहिँ दामी हुन्छ अरे। खै बुबुले भनेको, म पनि खानु चाहिँ मनपर्छ, मैले पनि खाएको चाहिँ छुइनँ। अब चाहिँ दिन पनि अलमोस्ट जान आँट्यो, सबैजना बुढोपाकाहरूलाई लिएर चाहिँ इभिनिङ वाक गर्नु लगेको नि, अलिक हेल्दी म यसो सिक्स प्याकहरू निकालोस् भनेर चाहिँ आउँदैछ। कति जान्छ होला? देख्नुभयो होला। अब यहाँबाट हिँडे हिँडे तल पुगेर आउँदाखेरि टक्कै रात पर्छ, फेरि सुत्यो, बिहान उठ्यो। ए भने के हो बेहुलालाई नअराएर चाहिँ के गरेको? बेहुला अराउनु न छाता चाहिँ।
बिचरा बुढा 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 मान्छेलाई आनन्दबाट अडाउँदैछ ल।
अब लोकन दियो आनन्द त, हामी त लोकन थियो गाइस। हामी चाहिँ यसरी पानी झरे पनि भन्दैनौँ नि, हामी यसरी हिँड्छ। ए छाता उडाउनै बेहुलालाई चाहिँ तलमाथि के हुनु भएन बुबु, जय हो फेरि, जेठू जयले फेरि हो, फेरि छाता उडाउँदैछ जेठूलाई, छाता उडाउँदैछ बेहुला।
जेठान जेठान ठान।
बेहुला के को दुःख होला हौ यस्तो पानी झरीमा पनि जानै पर्ने, छाता ओढी ओढी।
जानै पर्ने ओडी ओडी पछाडि पनि देखाउनु
के हो यस्तो पछाडि के हो, के छ हौ, केला हो?
पानी।
बिजोग छ, पानी झरी पनि भन्दैन, छिटो गरेर कहाँ पुग्नु छ।
ल अलिक छिटो जाउँ।
ऊ कुद्यो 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 कुद्यो। यस्तै छ गाइस गाउँ बस्तीको जिन्दगी है, गाउँले जिन्दगी अघि खै त्यही हो, बिहान उठेकोदेखि त्यसरी गयो मेरो त। तिते टिप्दा तपाईँहरूलाई के के रोप्यो भनेर देखाउँदा यस्तै छ। गाइस पानी डाइरी जाउँ भन्ने ए तेरिका बुबु के गरेको, बुबु माथि गयो, पछाडि हेर्नु गाइस, पछाडि उयो पछाडि हेर्नु न, आउनु हरे दाजु।
पानी उकालोबाट मुनिबाट आउँदैछ पनि हावा
ए मुनि माथि गरेर माथि, ए तेरिका ऊ ओह्रालो भेटेछ।
मुनिबाट आयो पानी। होइन हावाले हो, हावाले हावाले
यस्तो पर्दैछ गाइस पानी चाहिँ, हेर्नु न कत्रो पर्दैछ पानी अन्त। अम्मो यस्तो छ चालामाला। ए तेरिका के गरेको, के गरेको यहाँ?
मुनिबाट पनि देख्दैछ।
हरिदाजु हेर, हरिदाजु भिजेर भिजेर हात त कहाँ कुदेको बुबु? त्यत्तेरिका हौ। ओह्रालो रहेछ, ओह्रालो ठिकै रहेछ, ओह्रालो बस्ने होइन होइन ओह्राल्छु। ए के गरेको बुबु, के गरेको?
ल अब तिमी भिज्छ अब, म भिज्छु।
ए तेरिका खै मलाई थाहा दिनु त साथी। ए ल्याउनु न, भिज्नु नि तपाईँ। आम्मा ए तेरिका चिप्लो छ है, चिप्लो
अलि उता छाता भिज्यो भिज्यो अब।
बिच्चा नि हो, चिप्लो छ, चिप्लो चिप्लो हुन्छ है।
ल ल
ल बिच्चा। ए तेरिका
छाता उचाल न, अग्लो छाता अग्लो उचाल न।
ए यस्तो बिच्चा बिच्चा। ए ए पछाडि हेर्नु पछाडि। ओहो ए दुईजना माथि बसेछ हौ।
ल ल ल छिटो छिटो हिँड्नु नि हौ, भिज्यो
आउनु छिटो।
छिटो न छिटो।
उयो हेर्नु न माथि। अब अति भयो यस्तोमा आउनै पर्ने। ओ साइबो त ओह्रालै जानेछौ। त्यत्तिरै कता गएको गएको हामी। उहाँहरूलाई गाइस यस्तो बिजोग चप्पल खोलिन्छ भइसकेको छ फेरि। नाचौँ भनेको होइन मैले यहाँ। ए अन्त के गर्नु, ऊ यहाँ बिजोग दोकान पनि बन्द छ हो।
नजाउनु भनेको नि अब आइहाल्यो।
एउटाले छाता लिएर आइपुगेछ फेरि। ल गाइस अब बल्ल बल्ल दोकान चाहिँ आयो, भक्कु भिज्यो नि हौ। ऊ हेर्नु न अन्त हामी पानीले भिजेको कि जाडो चाहिँ यसलाई भएछ आम्मा। ल गाइस अब चाहिँ हामी अघि पानीले भिजेर आयो, अन्त हरि दाजु चाहिँ फोन हेरेको हेरेको भयो। हामी चाहिँ अब यहाँ हल्का आगो सागो तापेर चाहिँ फर्किने फेरि, पानी खुवाइ हुँदैछ आजकल चाहिँ। ल त गाइस अब भ्लग पनि सकेँ, आजको भ्लग यति नै थियो। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती भएन मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.